लाइट हटाउँदा पनि हुन्छ नि।
नमस्कार आदरणीय दर्शकवृन्द, अमेरिकाको वासिङटन डिसीबाट सञ्चालन हुने I-95 television network ITV USA अमेरिकाको स्टुडियोबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको गजब गफगाफमा। आजको गजब गफगाफमा मैले नेपालको समसामयिक वस्तुस्थितिका बारेमा जानकार, नेपालको अहिलेको कानुनी संवैधानिक विषयमा नजिकबाट निहाल्नुहुने, सरोकार राख्नुहुने र नेपालको बार एसोसिएसनका पूर्व अध्यक्ष, वरिष्ठ अधिवक्ता, कानुनका प्राध्यापक शेरबहादुर केसीलाई मैले स्टुडियोमा निम्ताएको छु र छोटो समयमा उहाँ उपस्थित भइदिनु भयो। म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। शेरबहादुर सर, स्टुडियोमा स्वागत छ गजब गफगाफमा।
धन्यवाद छ। वासिङटन डिसीबाट प्रसारण हुने टेलिभिजनको गजबको गफगाफप्रति आभार प्रकट गर्दछु र सम्पूर्ण अमेरिकामा बस्नुहुने र विश्वमा हेर्नुहुने सबै नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई नेपालको तर्फबाट म न्यानो अभिवादन गर्दछु।
धन्यवाद। अब विषयमा प्रवेश गरौँ। अब नेपालको अहिलेको पछिल्लो घटनाक्रम, खास गरी प्रधानमन्त्रीले को सिफारिसमा राष्ट्रपतिले संसदको विघटन, त्यसपछि उत्पन्न परिस्थिति र सर्वोच्च अदालतमा पुगेको मुद्दा र अहिले तात्तातै राष्ट्रपतिबाट, प्रधानमन्त्रीबाट, सभामुखबाट गएका जवाफहरू अहिले सर्वोच्च अदालतमा पुगेको छ ढोकामा।
हजुर।
अब कहाँ जान्छ, के हुन्छ?
सबभन्दा पहिले हामीले यो 8 वर्ष लगाएर नेपालको संविधान 2072 ल्यायौँ। यो विश्वकै कान्छो संविधान भन्छु मैले, सबैभन्दा latest constitution of the world। नेपालमा अहिले संविधान सभाले बनाएको संविधानबाट मुलुकले स्थायित्व, एउटा स्थिर सरकार र हामीले गणतन्त्रको पनि यसैबाट सुरु गऱ्यौँ, सङ्घीयता पनि यसैबाट सुरु गऱ्यौँ। विभिन्न यो पुरा तपाईँको के छ भने रिभोल्युसनरी कन्स्टिट्युसन जस्तो छ। पहिला भएको सिस्टमलाई हामीले ब्रेकडाउन गरेर यो संविधान ल्यायौँ। संविधान ल्याएपछि हामीसँग चुनाव भयो तपाईँको अब लोकल इलेक्सनको, प्रान्तीय अनि त्यस्तै फेडरल इलेक्सन जुन केन्द्रीय इलेक्सन भएर अहिले नेपालमा कम्युनिस्टहरूको शासन झन्डै 2/3 सरकार बनेको थियो र त्यो 2/3 सरकारलाई सामान्यतया कसैले पनि हटाउन सक्ने अवस्था थिएन र केपी ओलीलाई नेकपाले आफ्नो दलको नेता मानेर प्रधानमन्त्री चुन्यो र उहाँले करिब करिब 26 महिना शासन गर्नुभयो। र अहिलेको संविधानले जुन हाम्रो व्यवस्था गरेको छ, यो संविधानमा के छ भने त्यो धारा 76, बेसिकली अहिले धारा 76, 85 र 100 को कुराहरू आउँछ। त्यो तिनवटा धारा नै अहिलेको रनिङ धाराहरू हो। यसमा के छ भने तपाईँको 76ले चारवटा सरकारको कल्पना गरेको छ। एउटा तपाईँको बहुमतको सरकार, दोस्रो छ मिलिजुली सरकार, तेस्रो छ लार्जेस्ट पार्टीको सरकार, चौथो के छ भने यदि तिनै सरकारको बहुमत पुगेन भने त्यो जुन मिलिजुली सरकार मध्येको कुनै पनि व्यक्तिलाई राष्ट्रपतिजीले ल तिमीले प्राइम मिनिस्टर चलाऊ, म मेजोरिटी कमान्ड गर्न सक्छु भनेर कुनै व्यक्तिले भन्यो भने उसलाई प्राइम मिनिस्टर गराउन सक्ने व्यवस्थाहरू गरिएको छ। र त्यो सिङ्गल लार्जेस्ट पार्टीले अथवा त्यो मिलिजुली सरकार बनाउन नसकेको अवस्थामा कुनै व्यक्तिलाई यदि सरकार गराउन दिएको अवस्थामा तिमीले 30 दिनभित्र विश्वासको मत दिनुपर्छ भन्ने पनि संविधानमा राखिएको छ। त्यो 30 दिनभित्र विश्वासको मत लिन सकेन भने, विश्वासको मत प्राप्त गर्यो भने त सरकार अगाडि बढ्यो, कुनै कारणले सकेन भने 76को 7 भन्ने व्यवस्था छ। त्यसले के छ भने विश्वासको मत प्राप्त गर्न नसकेमा 6 महिनाभित्रमा संसद भङ्ग गर्ने, मतलब विश्वासको मत प्राप्त नगरेमा संसद भङ्ग गरेर 6 महिनाभित्र इलेक्सन गराउने भनेर एउटै मात्रै व्यवस्था राखेको छ। त्यसैले के छ भने
अब सर्वोच्च अदालतले पनि तपाईँले भने जस्तै व्याख्यालाई नै व्याख्या गर्छ कि प्रधानमन्त्री ओलीले सर्वोच्चलाई अहिले दिनुभएको जवाफ यो त राजनीतिक विषय हो, राजनीतिक विषयमा अदालत जान आवश्यक छैन, जान सक्दैन भन्ने ढङ्गको नयाँ कोण दिनुभएको छ। प्रधानमन्त्रीको तर्कमा दम छैन?
होइन, यहाँ अहिले यो संवैधानिक राजनीतिक दुइटै प्रश्न छ, कन्स्टिट्युसनल प्रश्न पनि छ, संवैधानिक प्रश्न पनि छ। किनभने सर्वोच्च अदालत हाम्रो संविधानको अन्तिम व्याख्याता हो। त्यसैले के छ भने त्यो सर्वोच्च अदालतले संविधानको अक्षरहरूलाई हेरेर, संविधानलाई हेरेर व्याख्या गर्नुपर्छ। त्यो कुनै पनि दलका नेताको अनुहारलाई हेरेर गर्ने होइन। त्यसैले गर्दाखेरि अब हामीले पर्खौँ। अब आज 19 गते नेपालका सबैले लिखित जवाब दिइसकेका छन्। 22 अब 3 दिन पछाडि यसको हेरिङ सुरु हुन्छ। के छ भने
कति समय लाग्छ यो अदालत प्रक्रियामा जान? किनभने मान्छेलाई अब के हुन्छ भन्ने छ र यो संवैधानिक यो विषयको निरूपण हुन कति समय अदालतले लिन सक्छ, लेला जस्तो लाग्छ तपाईँ अनुभव, तपाईँको हिसाबमा?
होइन, मलाई लाग्छ यो माघको फर्स्ट विकसम्ममा सबै डिसिजन आइसक्छ। कन्टिन्यू हेरिङ भनेर राखेको छ। त्यसैले गर्दाखेरि हामीले धेरै समय कुर्न पर्दैन। मलाई लाग्छ 10-15 दिनभित्रमा सबै, जस्तो अब 22 गतेबाट हेरिङ भएपछि त्यो माघको फर्स्ट विकसम्ममा डिसिजन आइसक्नुपर्छ र आउँछ पनि जस्तो लाग्छ। किनभने यो आइदर डिजोल्युसन आइदर रिजेक्सन दुइटै हुनसक्छ। त्यो अहिले यसरी अनुमान गरौँ, त्यो मध्ये जे हुँदा पनि के छ भने मुलुक यदि चुनावतिर गयो भने चुनावको तयारी गर्नु पर्यो। तपाईँको
तपाईँ भने जस्तो त संसदमा त अथवा संविधानको व्याख्याले के भन्छ?
क्लियरली यो जुन हामीले 47 सालको संविधानभन्दा अलि अलग्गै यो त कम्युनिस्ट डोमिनेटेड संविधान छ। अहिले कम्युनिस्टहरूले के सोचे भने जतिखेर संविधान सभामा कम्युनिस्टहरूले यो डेमोक्रेट्सहरूलाई बाँध्नका लागि, हेर्नुहोस् त्यो 47 सालको संविधानमा के थियो भने pleasure of the prime minister, प्रधानमन्त्रीलाई स्वेच्छामा संसद भङ्ग गर्ने अधिकार, जसको मेजोरिटी कमान्ड गर्छ त्यसले संसद भङ्ग गर्न पाउने। गिरिजाबाबुले त्यही गर्नुभयो। मनमोहनजीको के थियो भने उहाँ लार्जेस्ट पार्टीको प्राइम मिनिस्टर भएको कारणले उहाँलाई अविश्वास आइसकेपछि उहाँले भङ्ग गर्नुभयो, तर के छ भने कोर्टले त्यसलाई रिजेक्सन गरिदियो। अनि पछि देवाजीको पनि तपाईँको लार्जेस्ट मतलब बहुमतको सरकार भएकोले त्यसलाई यस भनेको थियो कि अहिलेको संविधानमा त्यस्तो छैन। एउटा जस्तो अब मेजोरिटीको प्राइम मिनिस्टरले संसद भङ्ग गर्न पाउँदैन अहिले, त्यस्तो किसिमको व्यवस्था गरेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हाउसको तपाईँको पुनर्बहाली हुन्छ र अब फेरि इलेक्सनै हो, फेरि इलेक्सन अब अहिले अब आउने सरकारको पनि त्यो अब 26 34 करिब करिब 26 महिना जति बाँकी छ उनीहरूको होइन। त्यो सरकार पनि अब के छ भने धेरै लामो जाँदैन, इलेक्सनकै सरकार बन्छ। तर के छ भने मलाई लाग्छ पार्टी कसरी बस्छन्, मिलिजुली सरकार पनि हुनसक्छ होइन, अथवा कुनै दललाई सिङ्गल लार्जेस्ट पार्टीलाई पनि दिन सक्छ, त्यो पछिको कुरा हो। तर कोर्टले मलाई लाग्छ संविधानभन्दा बाहिर गएर व्याख्या गर्छ भनेर मलाई लाग्दैन त्यस्तो।
कतिपय अहिलेका विषयहरूमा खास गरी संवैधानिक परिषदको नियुक्ति अथवा संवैधानिक इजलासको गठन, कतिपय विषयहरूमा अदालतमाथि पनि मान्छेहरूले या कतिपय न्यायाधीशहरू, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूको बारेमा पनि प्रश्नहरू उठाएका छन्। के तपाईँलाई लाग्छ अरू राजनीतिक दलहरूले त आफ्नो स्वार्थमा खेले होलान्, सर्वोच्च अदालतले चाहिँ संविधान त्यो चाहिँ पालना गर्छ भन्ने लाग्छ? तपाईँ कानुन व्यवसायी भएको हुनाले विश्वास गर्दैन भन्नु त मिलेन, तर यो त राजनीतिक पनि विषय हो भन्नुभयो हुनाले।
होइन, त्यस्तो होइन, तपाईँ प्योर अहिले कन्स्टिट्युसनल इस्यु हो अहिले मुलुकमा, यो राजनीतिक विषय होइन। अहिले त्यो प्राइम मिनिस्टरलाई त्यो संसद भङ्ग गर्ने अधिकार छ कि छैन भन्ने त्यो धारा 76 को व्याख्याको छ, 85 को व्याख्याको प्रश्न छ र हामीसँग 100 पनि छ। जस्तो दुनियाँमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने भनेर कुनै पनि पार्लियामेन्ट सिस्टममा हुँदैन। हामीले यहाँ राख्यौँ 2 वर्षसम्म अविश्वास ल्याउन नपाउने प्राइम मिनिस्टरलाई, ल्याउँदाखेरि वैकल्पिक सरकार दिनुपर्छ भन्छ हाम्रो 100 को धाराले। अविश्वास ल्याउँदा पनि को प्राइम मिनिस्टर हुने भनेर वैकल्पिक प्राइम मिनिस्टर ल्याएर मात्र अविश्वासमा जाने। हामीले दुनियाँको पार्लियामेन्ट सिस्टमभन्दा फरक ढङ्गको पार्लियामेन्ट सिस्टम यहाँ अङ्गीकार गरेका छौँ, जसलाई कम्युनिस्टहरूले सुधारिएको पार्लियामेन्ट भन्छन् र त्यसलाई काङ्ग्रेसले पनि ल्याप्चे लगाएको हो। हेर्नुहोस् अहिले फ्रेङ्कली भन्दाखेरि काङ्ग्रेसले ओरिएन्टेड कन्स्टिट्युसन आएको होइन, किनभने पार्लियामेन्ट सिस्टम भनेपछि प्योरली ब्रिटिस सिस्टम जस्तो हो।
हुन त बेलायतमा पनि अब चेन्ज भइसक्यो। बेलायतमा पनि तपाईँले अस्ति हेर्नुभयो, अहिलेको प्राइम मिनिस्टरले पहिला हाउस भङ्ग गर्यो, त्यो हाउस भङ्ग गरेकोमा अदालतमा गयो, अदालतले रिजेक्सन गरिदियो त्यो हाउस भङ्गलाई। पछि फेरि उहाँले नै के छ भने पार्लियामेन्टमा लगेर ल अब म हाउस भङ्ग गर्छु, मलाई अनुमति दियो भनेपछि पार्लियामेन्टले अनुमति दिएपछि चुनावमा गएर अहिले फेरि उहाँले मेजोरिटी कमान्ड गरेर आउनु भएको छ। बेलायतमा पनि पार्लियामेन्ट एक्ट आएको छ 2011, त्यसले त्यस्तो बनाइसक्यो। हामी त भर्खर 72 सालमा ल्याएको कन्स्टिट्युसन आज 4 वर्ष पनि चलिरहेको छैन। भर्खर तपाईँको नयाँ सरकार इलेक्सन भएको होइन, तपाईँको के छ भने चल्दै थियो, उनीहरूको 26 महिना बाँकी छ अझै होइन, 34 महिना उनीहरूले चलाएको छ। त्यसैले यस्तो अवस्थामा के छ भने अहिले अस्थिरताको जुन कारक तत्त्व नै यो देशको नेपालको प्राइम मिनिस्टर हुनुहुन्छ र उहाँलाई लाग्यो कि यो संविधानमा मेरो अधिकार छ। अहिले हेर्नुहोस् न व्याख्या उहाँले आफै गर्दै हिँड्नु भएको छ। त्यसैले म अदालतबाट आशावादी छु। अदालतले के छ भने मलाई लाग्छ संविधान हेरेर व्याख्या गर्छ, यो राजनीतिभित्र अदालत छिर्दैन। लिखित जवाब जे लेख्यो भने लिखित जवाबमा त्यो लेख्नु पनि पर्छ, आफ्नो आफ्नो धर्म हुन्छ, राजनीतिमा प्रवेश गर्दैन कोर्टले, तर संविधानको इस्यु भयो भने अदालत त्यसमा इन्टर गर्छ। पहिला पनि गिरिजाबाबुको कुरा बेला पनि यो कुराहरू उठेको थियो, मनमोहनजीको कुरा बेला पनि यो कुरा उठेको थियो। हामीले सबै भोगिसक्यौँ नेपालमा, त्यो बाहिर कहीँ जानु पर्दैन, हामीसँगै त्यसको एक्सर्साइज भइसक्यो। परम्परा पनि छ, कानुन पनि छ। त्यसैले हामीले जम्मै जस्तो भन्नुहोस् न, हामीसँग त संविधान सभा पनि भङ्ग गरेको छ कोर्टले, हेर्नुहोस्।
अनि यो त त्यो तपाईँले भने जस्तो त ठिक हो, तर यति सुविधाजनक बहुमत भएको प्रधानमन्त्रीले किन गर्नुभयो त्यो कदम, किन चाल्नुभयो त?
सुन्नु न, उहाँले चलाउन सक्नु भएन, देश पनि चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन। मलाई लाग्यो त्यति हो। म अब त्यो अर्को उहाँको दलभित्र मलाई छिर्न जरुरी छैन, तर प्राइम मिनिस्टर भने त हाम्रो पनि हो।
आफ्नै पार्टीको प्रधानमन्त्री आफ्नै पार्टीको राष्ट्रपतिको विरुद्धमा त पार्टीभित्रै रसाकसी कसमत त थियो नि त, त्यो पनि त नौटङ्की थिएन।
होइन, सुन्नुहोस् न, त्यो पार्टीमा म्यानेजमेन्ट गर्ने दुइटालाई मात्रै अधिकार थियो, एउटा ओलीलाई एउटा प्रचण्डलाई। त्यो म्यानेजमेन्ट गर्ने काममा उहाँहरू फेलियर हुनुभयो, फेल हुनुभयो। म्यानेजमेन्ट गर्न नसकेपछि अरूलाई दोष दिन मिल्छ? आफै प्राइम मिनिस्टर हुने, आफै पार्टी अध्यक्ष हुने, फर्स्ट प्राइम मिनिस्टर अनि फर्स्ट अध्यक्ष भन्नुहुन्थ्यो आफूले, त्यो गर्न नसक्ने अनि नेपाली जनतालाई दुःख दिने। अहिले आखिर हामी त फेल भयौँ नि, संविधान बनाएको यो 2 वर्षको जुन संविधान सभाले बनाएको संविधान त फेल भयो नि। आजै हेर्दै जानुहोस् न के के हुने हो। म त इलेक्सन पनि हुन्छ कि हुँदैन कन्फ्युज छ, यो हुन नहुन सक्छ इलेक्सन।
भनेपछि यो त तपाईँले यो अन्यल मान्छेहरूलाई तपाईँहरू कानुनको व्याख्या गर्न सक्ने अथवा कानुनलाई अदालतमा कसरी जान्छ भनेर भन्न सक्ने मान्छे कि आम मान्छेले बुझ्ने गरी अब हुने के हो त? जे पनि हुन्छ भन्ने हुन्छ र?
होइन, अब सुन्नुहोस् न,
संविधान फेल भयो भन्ने पनि यहाँले सन्दर्भ उठाउनुभयो, चुनाव नहुन सक्छ पनि भन्नुभयो, त्यसपछि कहाँ जान्छ?
यो हामी अहिले के छ भने अस्थिरताको भुमरीमा परिसक्यो मुलुक। अस्थिरता, संविधानले स्थिर सरकार, स्थिरता खोजेको हो। हामीले, मैले भने नि, वर्ल्डको कान्छो संविधान, लेटेस्ट कन्स्टिट्युसन हाम्रो। क्युबाले पनि लेखिरहेको छ, क्युबाको संविधान तपाईँले कस्तो आउँछ आफै बुझ्नुहोस् न, अब लेख्दैछ उसले पनि यो पछि। र क्युबाको संविधान त उही त्यहाँको पार्टी डोमिनेटेड कन्स्टिट्युसन आउँछ होइन। अब तपाईँको साउथ सुडानको कन्स्टिट्युसन पनि आउला होइन, तर हामी अहिले लेटेस्ट कन्स्टिट्युसन हो के यो संविधान सभाले बनाएको सबभन्दा राम्रो संविधान भनेका थियौँ हामीले। धेरै धेरै चेन्ज गऱ्यौँ नि यहाँ, परम्परावादी सोच, परम्परावादी दृष्टिकोण, आधुनिक तपाईँको सोचहरू राखेर यो संविधान लेखिएको छ। अब के छ भने भताङ भुतुङ तपाईँको 8 वर्षमा लेखेको संविधान एक झट्कैमै के छ भने सिद्धियो। हेर्नुहोस्, यो स्थिति छ। त्यसैले गर्दाखेरि हामी अस्थिरताको भुमरीमा छौँ।
तपाईँ अब कानुनको पनि संवैधानिक विषयको ज्ञाताको हिसाबमा भनेपछि यो संविधान पो समस्यामा छ भन्ने तपाईँलाई लाग्यो र संविधान अब लगभग समाप्ततिर जान लाग्यो हो?
होइन, मैले त अन्त्य भयो भनेर मैले बोलेको छु। तपाईँले जुन कुरा जसरी एउटा तपाईँको संसद, ओलीजीको पावर भनेको संसद हो। ओलीजीलाई अब त्यो पावर छैन ओलीसँग। उहाँ अब जुन पावरले उहाँ प्राइम मिनिस्टर हुनुभएको थियो उहाँको पावरै सिद्धिसक्यो। अब उहाँ सकेको कारणले कुनै पनि बेला उहाँलाई जस्तो आइसक्यो नि बाहिर, अहिले अर्को नयाँ प्राइम मिनिस्टर ल्याउनुपर्छ भन्ने पनि मिडियामा आइसकेको छ। हेर्नुहोस्, अब संसद सदस्य नभएको व्यक्ति प्राइम मिनिस्टर हुन पाउँदैन। हेर्नुहोस्, हाम्रो यस्तो व्यवस्था छ। अब अहिले संसद सदस्य नभएको व्यक्ति प्राइम मिनिस्टर हुन सक्दैन। ओलीजीले जस्तो चुनाव गराउन सक्नु भएन भने ओलीको विकल्प पनि खोज्नेवाला छन् यहाँ। हेर्नुहोस्, आइसक्यो, छापाहरूमा आइरहेको छ। त्यसैले गर्दाखेरि हामी अस्थिरतामा छौँ। हामीले यो के छ भने जुन स्थिर सरकार खोजेका थियौँ, स्थायित्व खोजेको थियो, नेपाली जनताले मानव अधिकार खोजेको थियो, सबै के छ भने अहिले अब तपाईँको यो भुमरीमा परिसक्यो। हेर्नुहोस्, हाम्रो संविधानै कोल्याप्स हुने भएपछि तपाईँले अरू के होप गर्नुहुन्छ भन्नुहोस् त। त्यसरी त्यस कारणले तर अब हामी झिनो आशा कोर्टबाट गरेका छौँ। कोर्टको मैले भने नि तपाईँको माघको फर्स्ट विकसम्ममा यसको रिजल्ट आइसक्छ। कोर्टले गर्यो भनेपछि पनि अब त्यो सरकार स्थिर नभए पनि चुनावी सरकारै बन्न सक्छ, अर्को मिलिजुली सरकार बन्ला अथवा फेरि अरू चेन्ज फेन्ज होला। त्यस कारणले त्यतातिर
कानुनी रूपमा भन्न त अहिलेको त्यो जुन सत्तारूढ दल छ, लगभग 2/3 नजिकको बहुमत भएको छ, त्यो दल त एउटै छ होइन र?
होइन, उनीहरूको अब दुईवटा दल बनाउने भनेर लागिरहेछन् अहिलेसम्म। त्यो निर्वाचन आयोगले डिसिजन गर्छ, अब निर्वाचन आयोगले गर्ला त्यसको निर्णय होइन। निर्वाचन आयोगले कसलाई वैधानिकता दिने कसलाई नदिने भनेर त्यो निर्वाचन आयोगमा दलको लडाइँ भइरहेको छ। अब त्यो पनि चाँडै निर्वाचन आयोगले टुङ्ग्याउनुपर्छ। अब जे भन्नुपर्छ, जसको भए पनि यो अथराइज यो अनअथराइज भन्नुपर्छ। त्यो भन्यो भने त पार्टी त टुक्रियो उनको। अहिलेसम्म त्यसरी छैन, दुईवटा ग्रुप भएको छन् भन्नुहोस् न अहिले।
तर संसदीय दल त्यो सिसामा संसदीय दलको मेजोरिटीको कमान त उहाँले थियो, मसँग थियो भनिराख्न त पाउनुभयो नि त प्रधानमन्त्रीले।
होइन, त्यो ठिक छ। त्यो भए किन उहाँले अहिले भङ्ग गर्नु पर्यो? फेरि चुनाव पनि त आखिर त्यही बहुमतै खोज्न जाने त हो क्या, भोलि 51% खोज्ने हो। उहाँले 64% छ भन्नुहुन्छ। 64%को प्राइम मिनिस्टरलाई कहाँ के समस्या पर्यो, कहीँ पार्लियामेन्टमा देखिएको छैन।
त्यो चाहिँ प्रधानमन्त्रीले आफ्नो जवाफमा के उल्लेख गर्नुभएको छ भने मैले गर्न खोजेको कामहरू गर्न पाइनँ, मलाई धोका दिइयो अथवा अर्को थापियो भन्ने कुरा आउनु, ती कुराहरू प्रधानमन्त्रीले छर्लङ्ग भन्न किन सक्नु भएन या सक्नुपर्छ कि पर्दैन?
मैले के भनेको छु भने सुन्नुहोस् न, त्यो कहीँ फरममा भन्नु पऱ्यो नि, जस्तो पार्लियामेन्टमा गएर उहाँले भन्नु पर्थ्यो यस्तो कुराहरू। पार्लियामेन्ट बोलाएर पार्लियामेन्टमा आफ्ना कुराहरू राख्ने र पार्लियामेन्टमा मलाई विश्वासको मत देऊ भन्नु पर्थ्यो नि। फेरि यदि त्यस्तो थियो भने विश्वासको मत मैले पाएँ
उहाँले त त्यो संसदले, संसदीय समितिले, सांसदहरूले नै मलाई काम गर्न बाधा दिए पो भन्नुभएको छ त, त्यो आशय देखिन्छ।
होइन। अहिले तपाईँको अहिले जे जे भने पनि हुन्छ। 64%को प्राइम मिनिस्टरले तपाईँको कुनै त्यस्तो अवसरमा देखाउनु पर्यो नि उहाँलाई असहयोग गरेको भनेको मैले देखेको छैन। त्यसरी कानुनी रूपमा, वैधानिक रूपमा, संवैधानिक रूपमा उहाँ अप्ठ्यारो हुनुहुन्न। पोलिटिकल्ली भाषण गर्ने कुराहरू गरिराख्नु भएको छ, एकले अर्कालाई गाली गरिरहेछन्, खुइल्याइरहेछन्, देखिराख्नु भएको छ नि, सुनिराख्नु भएको छ नि। यो पनि गजबको
त्यो त त्यहाँ नेपालमा त कोरोना त सकिएको जस्तै भएको छ कि हरेक बैठक, छलफल, जुलुसहरू सब चलेको छ र यो यसमा त्यहाँको प्रतिपक्षी दल चाहिँ कहीँ देखिन्छ?
त्यो किन कङ्ग्रेसले पनि अहिले नेसन वाइड अस्ति विरोध गर्यो, फेरि आजै मात्रै उनीहरूले माघको दुईटा कार्यक्रम ल्याएको छ, एउटा ओडासम्म जाने
तर मूल एजेन्डा भनेको त अब निर्वाचन या संसदको पुनर्स्थापना हो। काङ्ग्रेस कतापट्टि छ?
होइन।
देखिन्छ त्यसो गतिविधि चुनावको तयारी देखिन्छ होइन भनेको ओलीजीको कदमलाई भित्री रूपमा सहयोग गरेको हो नेपाली कङ्ग्रेसले, त्यस्तो देखिन लाग्छ।
अहिले होइन कङ्ग्रेसले होइन, काङ्ग्रेस अहिले कम्युनिस्टहरूसँग गठबन्धनमा छैन, एक्लै जाने भनेर उसले आफ्नो निर्णयहरू गरेको छ। वास्तवमा यो प्रो कङ्ग्रेस, कङ्ग्रेस प्रो कम्युनिस्ट भएको थियो। हेर्नुहोस्, मैले त पब्लिकली भनेको छु धेरै ठाउँ, प्रो कम्युनिस्ट नबन तिमीहरू। अहिले एन्टी कम्युनिस्ट हुने भन्ने देखाउन खोजिएको छ, त्यो कतिसम्म जान्छ थाहा छैन। अहिले एक्लै गर्छौँ आन्दोलन भनिरहेको छ। आज मात्रै उहाँहरूको केन्द्रीय समितिले अब हामी एक्लै आन्दोलन गर्छौँ भन्नुभएको छ।
अहिले चाहिँ वडा स्तरमै जान्छौँ हामी कार्यक्रम लिएर भन्नुभयो, तर त्यो चुनावको तयारीका ढङ्गले जान खोजेको हो कि जस्तो देखिन्छ।
मैले सुन्नुहोस् न, अहिले आन्दोलन भनेर तपाईँको यो क्रान्तिको आन्दोलन त होइन नि। अहिले संविधानभित्रैका आफ्ना गतिविधि गरिरहेको छ पार्टीले। संविधान जस्तो 62 63को 45 46 जस्तो आन्दोलन त होइन नि, 46 47 जस्तो अहिले त्यो आन्दोलन होइन नि। अहिले त तपाईँको आफ्ना आफ्ना इनर पार्टी डेमोक्रेसीका कुराहरू गरिरहेको छ। त्यो गर्दाखेरि त्यसलाई तपाईँले क्रान्ति कसरी भन्ने? हामीले जस्तो मिलेर जाउँ भनिरहेछ एउटा फ्र्याक्सनले, हाम्रो माधव र प्रचण्डजीको फ्र्याक्सनले, म कम्युनिस्टसँग मिल्दैन भन्न त पाउँछ त पार्टीले।
पहिला पहिलाका नेपालका परिवर्तनहरू, आन्दोलनहरूमा नागरिक समाज, पेसागत बुद्धिजीवी, बौद्धिक भन्नेहरूको भूमिका अलिकति प्रखर देखिने बोल्ने हुन्थ्यो। यसपटकको यो समग्र कचमचहरूमा चाहिँ त्यो समूह चाहिँ खासै देखिँदैन नि। के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, यो
तपाईँहरू पहिला आन्दोलनहरू हुँदाखेरि बार एसोसिएसन लाग्थ्यो या प्राध्यापक पत्रकारहरूका संस्था लाग्थ्यो।
होइन, सुन्नु न, अहिले यहाँ अब होइन यो क्रान्तिको सुरुवात होइन, यसलाई क्रान्ति नभन्नुहोस् अहिले के।
यसलाई क्रान्ति नभने पनि केही न केही यो घटनाक्रमले नेपालमा संविधानलाई फेर्ला, राख्ला, फाल्ला, परिवर्तन त गर्छ, कुन बाटोमा लान्छ चाहिँ थाहा छैन।
यस्तो होइन होइन, गर्नेले गरिरहेको छ, नागरिक समाज पनि सडकमा आएको छ, लयरहरू पनि सडकमा आएको छ, सबैले। तर यही कोभिडको कारणले जुन किसिमको मुभमेन्ट हुनुपर्थ्यो त्यो हुन सकेको छैन र हुन पनि हुँदैन फेरि, किनभने अझै पनि हाम्रो कोभिडबाट मुक्त भइसकेको छैन नेपाल पनि। त्यो हो नि एउटा परिस्थिति, तपाईँले आफै भनिसक्नुभयो अघि। आफ्ना दृष्टिकोणहरू जस्तो माइतीघर मण्डलामा आएर राखेका छन्, त्यही पनि त्यो ऊ ल्याएर ब्यानर ल्याएर आएको छ, नागरिक समाज पनि आएको छ, लयरहरू सडकमा आएको छैन। हामी बोल्ने कुरामा, लेख्ने कुरामा सबै ठाउँमा आएको छ, बारले पनि बोलिसकेको छ, डेमोक्रेटिक लयरहरूले पनि बोलिसकेको छ। त्यसैले गर्दाखेरि फेरि 5 गते गरेको हो तपाईँको, अब कोर्टमा त छ त एउटा, मैले भने नि आशा छ नि त्यहाँ।
यो कोर्टले गर्ने निर्णयहरू जनमत या दलहरू या नागरिक समाजहरूको आशय आग्रहलाई कोर्टले कतिसम्म कुन ढङ्गले बुझ्न सक्छ, त्यसलाई हेर्छ कि हेर्दैन?
मैले भने नि होइन, जस्तो संविधान होइन होइन, सर्वोच्च अदालतले न्याय दिँदाखेरि संविधान हेर्ने हो, हेर्नुहोस्, दल हेर्ने होइन, तपाईँ हाम्रा विचार पनि हेर्ने होइन।
कानुन मात्रै हेर्छ?
अहिलेको नयाँ किसिमको व्याख्या यसले खोजेको छ अहिले यो, किनभने यो भर्खरै टेस्टेड हुँदैछ कोर्टमा।
एउटा नागरिकका हिसाबमा भन्दाखेरि बहुसङ्ख्यक नेपालीले अहिले के चाहन्छन् होला?
होइन, यो स्थिरता खोजेको छ तपाईँको। इलेक्सन कसैले खोजेको छैन हेर्नुहोस्।
कसरी स्थिरता?
होइन सुन्नुहोस् न, हामीले यो 5 वर्षको लागि गराएको हो नि यो पार्लियामेन्ट। अहिले सरकार पनि 5 वर्ष, जस्तो 2 वर्षसम्म अविश्वास नल्याउनु पाउने भन्ने खोजा के कारणले राख्यो पार्लियामेन्ट सिस्टमभित्र भन्नुहोस् त? हाम्रो संविधानमै छ त्यो। र यदि 2 वर्षपछि अविश्वास आउँदाखेरि वैकल्पिक प्राइम मिनिस्टर पनि सँगै ल्याउनुपर्छ भन्छ हेर्नुहोस्। त्यो दुनियाँको पार्लियामेन्ट सिस्टममा कहीँ छैन भने, कहीँ हुँदैन त्यो। तर गरायौँ नि हामीले त, त्यो स्थिरताका लागि हो नि। जस्तो पहिला तपाईँले हेर्नु भएको छ नि, गिरिजाबाबुले मेजोरिटी गराए सरकार तपाईँ फालिदिनु भयो, त्यस्तै आयो पछि मनमोहनजी त्यस्तै गर्नुभयो, देउवाजी त्यस्तै गर्नुभयो, ज्ञानेन्द्रजीले पनि गरे नि होइन। हामीले 6-7 वटा संविधान लेख्दाखेरि पनि आज पनि थाहै छैन हेर्नुहोस् न। म त थाहै हुन्छ कि भने
अब यो चाहिँ प्रधानमन्त्री ओलीले संवैधानिक परिषदबाट बैठक गराएर नियुक्तिहरू पनि गराउनु भयो, मन्त्री परिषद पुनर्स्थापना थपघट पनि गर्नुभयो, फेरबदल। र यस उहाँको यो चुनावी सरकार हो भने यो सरकारको हैसियत चाहिँ के हो? उहाँसँग प्रधान त्यो के के गर्ने अधिकार छ या के छैन? त्यसमा कानुनी नैतिक विषय के हुन्छ?
होइन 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 होइन, जस्तो सरकार यो काम चलाउ हो, तर उहाँले राजीनामा गर्नु भएको छैन हेर्नुहोस्। राजीनामा नगरेर बसिराख्नु भएको छ र उहाँका मन्त्रीहरूले यो फुल फ्लेज गभर्मेन्ट हो भनेर हिजो अस्ति कता मिडियामा बोल्नु भएको छ। काम चलाउ सरकारले डे टु डे फङ्सन बाहेक मेजर डिसिजन गर्नै पाउँदैन हेर्नुहोस्। त्यो उहाँहरूले नै लागू गर्ने हो नि, तपाईँ हामीले सिकाइरहनुपर्छ। ओली पनि लामो समय पार्लियामेन्ट्री एक्सर्साइज गरेर आउनुभयो, पहिला होम मिनिस्टर हुनुभयो, बसिसक्नुभयो, उहाँलाई पनि थाहा छ सबै कुराहरू, देश चलाउनु कसरी भनेर। त्यसैले गर्दाखेरि के छ भने डे टु डे फङ्सन बाहेक मेजर डिसिजनहरू गर्न पाइँदैन। अब उहाँले त फुल फ्लेज गभर्मेन्ट जसरी तपाईँको बाहिरको मान्छे ल्याएर थपेर मन्त्री घटाघट राख्नु भएको छ, थपिराख्नु भएको छ, त्यो कहाँ गर्न पाइन्छ? तर अब यहाँ के छ भने अब उहाँ नै अहिले के छ भने यो संविधान हो कि संविधानको व्याख्याता हो कि भन्ने किसिमको बाहिर आएको छ। उहाँले जे बोल्यो त्यही नै संविधान जस्तो भएको छ। त्यसैले हामीले यो संविधानलाई त अन्त्य गरिसक्यौँ भनेर भन्दैछु मैले। त्यसैले अब हामी झिनो आशा कोर्टबाट गरेका छौँ। कोर्टले उचित किसिमको व्याख्या गर्नेछ, न्याय गर्नेछ र नेपालको लोकतन्त्रलाई स्थायित्व दिनेछ भन्ने मलाई लागेको छ।
भनेपछि कोर्टमाथि अझै भरोसा गर्ने ठाउँ छ र आशावादी हुन सकिन्छ भन्ने चाहिँ त्यो आधार चाहिँ यहाँले देख्नु भएको छ, एउटा कानुनविद र न्याय संविधानको अध्येता अध्यापक गर्ने मान्छेले, विज्ञको हिसाबमा। यो चाहिँ अन्तिम प्रश्न हुन्छ सर।
होइन होइन, हामीले कोर्टलाई भरोसा गरेनौँ भने डेमोक्रेसी कोल्याप्स भयो भन्ने मान्नुहोस् तपाईँ। यहाँ डिक्टेटरसिप आयो भन्ने मान्नुहोस् तपाईँले। तपाईँको अमेरिकाको चुनाव हेर्नु,
भनेपछि कोर्टले निर्णय सही गरेन भने नेपालको डेमोक्रेसी कोल्याप्स गर्छ र यो संविधान ध्वस्त हुन्छ भन्ने को चाहिँ अन्तिम निचोड रह्यो। आदरणीय शेरबहादुर केसी सर, मसँग चाहिँ समयको कारण मैले टुङ्गाउनु पर्ने भयो। यहाँसँग लामो छलफल बहस गर्न सकिन्थ्यो। यहाँको चाहिँ समय र विचारका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आजको गजब गफगाफबाट म बिदा हुन चाहन्छु। अर्को साता फेरि भेटौँला। नमस्कार।